गन्तीको पुस्तक अध्याय 27। सलोफादका छोरीहरू। पद 1। तब योसेफका छोरा मनश्शेका घरानाहरूबाट मनश्शेका छोरा माकीरका छोरा गिलादका छोरा हेपेरका छोरा सेलोफादका छोराहरू नजिक आए अनि तिनका छोरीहरूका नाम यी हुन्: महला, नोआ, होग्ला, मिल्का र तिर्सा। 2। अनि तिनीहरूले मोशा र पुजारी एलाजारको सामु, शासकहरू र सम्पूर्ण समुदायको सामु भेट हुने पालको ढोकामा उभिएर यसो भने। 3। हाम्रा बाबु उजाड स्थानमा मर्नुभयो, तर उहाँ कोरहको दलमा लागेर परमप्रभुको विरोधमा भेला भएकाहरूको दलमा हुनुहुन्नथ्यो, तर उहाँ आफ्नै पापमा मर्नुभयो अनि उहाँका छोराहरू थिएनन्। 4। उहाँको कुनै छोरा नभएकैमा हाम्रा बाबुको नाम किन उहाँको घरानाको बीचबाट मेटिनु? हामीलाई हाम्रा बाबुका दाजुभाइहरूको बीचमा अधिकारको भाग दिनुहोस्। 5। तब मोशाले तिनीहरूका मामिला परमप्रभुको सामु ल्याए। 6। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 7। सेलोफादका छोरीहरूले ठिक भनिरहेछन्। तिमीले निश्चय नै तिनीहरूलाई तिनीहरूका बाबुका दाजुभाइहरूको बीचमा अधिकारको भाग रूपी पैतृक सम्पत्ति दिनु अनि तिमीले तिनीहरूका बाबुको पैतृक सम्पत्ति तिनीहरू कहाँ सारिदिनु। 8। अनि तिमीले इजरायलीहरूलाई यसो भन्नु, कोही मानिस मर्छ र त्यसको कुनै छोरा छैन भने त्यसको पैतृक सम्पत्ति तिमीहरूले त्यसकी छोरी कहाँ सारिदिनु अनि त्यसकी कुनै छोरी छैन भने त्यसको पैतृक सम्पत्ति तिनीहरूले त्यसका दाजुभाइहरूलाई दिनु। 10। अनि त्यसका दाजुभाइहरू छैनन् भने त्यसको पैतृक सम्पत्ति तिनीहरूले त्यसका बाबुका दाजुभाइहरूलाई दिनु। 11। अनि त्यसका बाबुका दाजुभाइहरू छैनन् भने त्यसको पैतृक सम्पत्ति तिमीहरूले त्यसको घरानाको नजिकको नातेदारलाई दिनु अनि उसले यसलाई आफ्नो अधिकारमा ल्याओस्। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभयो अनुसार यो इजरायलीहरूका निम्ति न्यायको विधि ठहरियोस्। मोशाको सट्टामा यहोशूको नियुक्ति। पद 12। तब परमप्रभुले मोशालाई भन्नुभयो, यस अबारिम पहाडमाथि चढ र त्यस देशलाई हेर जो मैले इजरायलीहरूलाई दिएको छु। 13। अनि तिमीले यसलाई देखेपछि जसरी तिम्रा दाजु हारुन मिल्न गए त्यसरी नै तिमी पनि आफ्ना मानिसहरूका मिल्न जानेछौ। 14। किनभने जिनको उजाड स्थानमा समुदायको झगडामा तिमीहरूले मेरो आज्ञाको विरोधमा विद्रोह गर्यौ र पानीनेर तिनीहरूका आँखाको सामु मलाई पवित्र पारेनौ। यो चाहिँ जिनको उजाड स्थानको कादेशमा भएको मरिबाको पानी हो। 15। तब मोशाले परमप्रभुलाई यसो भने। 16। सबै मानिसहरूका आत्माहरूका परमेश्वर परमप्रभुले समुदायमाथि एउटा मानिसलाई नियुक्त गरून्। 17। जो तिनीहरूको अघि अघि बाहिर जाओस् र तिनीहरूको अघि अघि भित्र जाओस् अनि उसले तिनीहरूलाई डोराएर बाहिर लैजाओस् र तिनीहरूलाई भित्र ल्याओस् र परमप्रभुको समुदाय गोठाला बिनाको भेडाहरू जस्तो नहोस्। 18। अनि परमप्रभुले मोशालाई भन्नुभयो, नुनको छोरा यहोशूलाई ल्याऊ, एउटा मानिस जसभित्र आत्मा हुनुहुन्छ, र उसमाथि आफ्नो हात राख। 19। अनि उसलाई पुजारी एलाजारको सामु र सम्पूर्ण समुदायको सामु खडा गर र तिनीहरूकै आँखाको अघि उसलाई जिम्मेवारी देऊ। 20। अनि तिम्रो महिमाको केही अंश उसमाथि राखिदेऊ, फलस्वरूप इजरायलीहरूको सम्पूर्ण समुदायले आज्ञा पालन गरोस्। 21। अनि ऊ पुजारी एलाजारको सामु उभियोस् र एलाजारले उसका निम्ति उरीमको निर्णय मुताबिक परमप्रभुको सामु सल्लाह मागोस्। उसैको वचन मुताबिक तिनीहरू बाहिर जाउन् र उसैको वचन मुताबिक तिनीहरू भित्र आउन्, ऊ र उसित सबै इजरायलीहरू, सम्पूर्ण समुदाय नै। 22। तब मोशाले परमप्रभुले उनलाई आज्ञा गर्नुभए अनुसार गरे अनि उनले यहोशूलाई लिएर तिनलाई खडा गरे। 23। अनि उनले तिनीमाथि आफ्ना हातहरू राखे र परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभए अनुसार तिनलाई जिम्मेवारी दिए।